सो हेलो गाइज, सबैलाई नमस्ते, welcome and welcome back to my new video. अनि म चाहिँ सोनु हालै मगर फ्रम तनहुँ। अनि मैले चाहिँ आज हिँड्दै हिँड्दै भिडियो बनाइरहेको छु होइन। पछाडि कस्तो पानी आउँछ जस्तो लाग्यो। म खाँदैछु चाउचाउ, म चाउचाउहरू खाँदैछु। म चाहिँ मैले चाहिँ अहिले ब्याकबाट भिडियो बनाउनु ट्राई गर्दैछु कि गाइजहरू। हावा आयो, शीतल त शीतल भयो, तर उकालोले पो गर्नुपर्छ त। यो पनि खान छोडिन्न। तपाईँहरूलाई चाहिँ मेरो काम देखेर झौ पनि लागिसक्यो र सधैँ एउटै ठाउँबाट भिडियो स्टार्ट गर्छ, एउटै कुरा देखाउँछ भनेर। यस्तै हो गाउँघरमा। होइन, मैले चाहिँ कलर चेन्ज गरिदिएको साथीहरू, लास्टै भयो कि मेरो टाउको चाहिँ। अनि सो मैले चाहिँ कलर चेन्ज गरिदिएँ। म चाहिँ बाख्राको पाठपाठीलाई दुध खुवाउनेवाला छु। ए के गरेको उता जा अम्मे मलाई त मेरो मोलो फेरि हेलो गाइस भन्न गइस क्या। बाख्रा उता छ एकछिन। तिन देखिन जाऊ, कसरी राख्नु हौ पुरै देखिनलाई चाहिँ। हेर्नु यस्तो गर्छ हौ गाला गाला माइरा यसले चाहिँ मलाई। ए मलाई फेरि 1 घन्टा लाग्छ बोतल हुन। सो गाइज यिनीहरू चाहिँ त्यो मैले अस्ति नै देखाएको थिएँ नि हजुरहरूलाई, यति एउटा पायो भनेर। ओ my goodness, यो चाहिँ त्यसको पाठपाठी हो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यति मात्रै छ कि, अर्को एउटा बितिसक्यो, अब यही तिनवटा मात्रै छ। यो तिनवटालाई चाहिँ हामी खुवाउँदैछौँ बोतलको ल्याक्टोजिन। ओए मम्मा, ओए उता जा, ओ खाइदियो हौ सबै दुधै यसले त। कस्तो छुचा भएको, उता जा, यस्तो गर्छ हौ यसले छ्या। यस्तो खान मन लागेको रहेछ। अनि एउटा त्यो व्हाइट कलरको सानो थियो मेरो चाहिँ, कस्तो खुट्टा दुखाउ न माटो बस्छ, त्यो सानो चाहिँ बितेछ। घाँस खान जानु पऱ्यो ह्या साथीहरू, पानी पऱ्यो के गर्नु। यो चाहिँ खत्रै खान्छ कि दुध। बाई अब पालो गर्नु परेन, उता जा, आफू मात्रै खान्छ कि गर्छ। फेरि अर्कोले खाँदैछ कि। अब यता आऊ, यहाँ आऊ, गाइजहरूलाई हेलो भनिदेऊ ल। गाइज म चाहिँ अर्कै हो ल भन्नु। ल ल ल भयो त, अनि धेरै आइसक्यो गइसक्यो। ओइ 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 तेरो सक्यो ल, छड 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 सक्यो हो, सक्यो गाइजहरूलाई छड उता उता हेरेन अझै यता ल। उले मेरो बच्चा सुत मेरो बच्चा छड। अनि म चाहिँ अब हामीलाई तरकारी पुऱ्याउनु जानु छ गाइजहरू, माथिलाई छ। फुलै फुलेको मलाई त कस्तो मासु गाइज, मासु कस्तो ढाँट दुखाएको मलाई। तरकारी चाहिँ आउँदैछ हाम्रो खोर, अनि यो चाहिँ हाम्रो कुखुराको खोर, अनि त्यता हाम्रो बाख्राको खोर। अनि मैले फेरि ब्याकबाट भिडियो स्टार्ट गर्छु फेरि। गाइज, मेरो त काम पनि सक्यो। अब बाख्रा साख्रा हुनु पऱ्यो, घाँस सास हाल्नु पऱ्यो, अनि गर्नु पऱ्यो। आज पनि दिनैभरि पानी आउँदै बन्द हुँदै, आउँदै पानी बन्द हुँदै, यस्तो छ होइन मौसम आजको। यस्तै। यो साथी जस्तै फेरि मेरो चाहिँ अहिले आजकल हालेको भिडियो चाहिँ एकदम सर्ट सर्ट भएको कि भिडियो है, लङ भिडियो ल्याउँछु भन्यो, अनि अहिले आफ्नो हालात खराब हुन्छ, अनि अन्त भिडियो बनाइदिने मान्छे पनि हुन्न, अनि यति यति काम गर्दा पनि त्यो क्यामेरा देखाउँदैन, आफूलाई पनि कस्तो अक्वर्ड फिल हुने कि, मतलब के सोध्छन् होला छोरीछोरी भन्दा म पनि गरिछ हिँडिछ भन्छ नि त, गाउँघरको मान्छे त्यस्तो हुन्छन्। अनि त्यो गाइजहरू, अनि तपाईँहरूकोतिर मौसम कस्तो छ, अनि तपाईँहरू पनि लङ ड्राइभ गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ भने अलिक सेफ्टी तरिकाले हिँड्नु होला। अब अहिले यो पानीले गर्दाखेरि है बाटो पहिरिने, अब यता त्यता कुराहरू भइरहेको नि त। के हो मेरो बच्ची, के हो? मबाट आफ्नो सिङ पनि पलाइसकेछ है। त्यही त यता हेर्दा त, हेलो गाइज भन्। वाउ, तिम्रो कति नमुवा ख यता। हेर्नु है यता। यस्तो तानेको त बाँच्छ।
यस्तो त त्यति त्यो धुप्पको टिपेर आएका बेला।
यस्तो भए पनि।
मैले हिजो सकिनँ त्यो अस्ति।
यत्रो ल्याएर आएर। यस्तो पो आइदियो।
फुलबारहरूको यस्तो थिएन है। हेर्नु टेक्नु कसरी ल्याउला, हजुरले ल्याउँदैन। चाहिँ हाम्रो आमाको कोसेली र भोलि दमौली जाने कोसेली दिदीहरूलाई। आमा चाहिँ त्यहाँ बुटमा चढ्नु भयो अहिले हेर्ने, बुटमा चढेर यस्तो मिहिनेत गर्नुभयो छोरीहरूलाई नस्पति लानको लागि। माया गाइज माया। पछ्यौरी यहाँ झुन्ने आमा चाहिँ त्यहाँ बसेर यस्तो बुट हल्लाउनु भयो। नस्पति चाहिँ यहाँ छ। 6:30 भयो, 6:30 नि बढी भयो होला हौ आज त। खै कति भयो, 6:30 हुन लागेको छ। अन्त म चाहिँ तल जाँदै हो, देख्नु सक्छ मेरो झोलामा छ नस्पति, झोलाभरि नस्पति। यस्तो के हाम्रो चाहिँ दिदीहरू अनि ठुल्बाहरू, मतलब फुपू दिदी, दिदी, अमाजी दिदीहरू सबै दमौली हुनुहुन्छ नि त, मतलब घरै दमौली हो, दमौली बस्नुहुन्छ। अनि आमा चाहिँ यहाँ रोपाइँ गरेर भ्याउनु भयो। अनि भ्याएर अहिले चाहिँ भोलि चाहिँ आमा दमौली जानुहुन्छ। अनि फेरि यहाँ बुटैभरि नस्पति छ नि त, त्यही त अनि बुढाबुढीको माया बानी भने नि जे भन्यो भने। अनि बिचरा लगिदिन मन लाग्यो अरे कि दिदीहरूलाई, अब उहाँ बजारमा किनेर खानुपर्छ। हाम्रो गाउँघरमा चाहिँ त्यति कुराको भ्यालु हुन्न क्या, जति त्यो बजारमा बस्नेलाई चिजको भ्यालु हुन्छ, हर चिजको क्या, तरकारीदेखि लिएर। अनि यस्तो अब अर्ग्यानिक हो नि त यो त नस्पति, हाम्रो यहाँ बुटैबाट टिपेर खानु भनेको त अर्ग्यानिक हो। अन्त त्यहाँ भनेको किनेर खानुपर्छ, त्यो पनि कति के अरे उदेखि मान्छेले टिपेर ल्याएर राखे, बेच्न राखेको हुन्छ। अनि त्यो आमालाई चाहिँ लगिदिनु मन लाग्यो, पानी फेरि आयो, फिस फिस पानी झर्दा। म चाहिँ कपडा नि सुकाएर आएको थिएँ। म चाहिँ आज भिडियो त्यति लङ बनाउँदिनँ, सर्टै हाल्छु भनेको थिएँ। यो आमासँग त्यहाँ नस्पति त्यो झटाएर हान्छु भनेको त भिडियो त कति 6 मिनटको भइसकेछ। अन्त अब यो आज मेरो कस्तो राम्रो देखेको हौ क्यामेरा, त्यस्तो गोरी चाहिँ आएन कि जे होस् क्यामेरा कटेले क्वालिटी चाहिँ वाउ नै आएको कि वाउ। अनि त्यस्तै हो, के गर्ने अब। तपाईँहरूलाई वाक्क दिक्क लाग्छ होला मलाई एउटै कपडामा देखेर होइन, वाक्क दिक्क नमान्नु होला मलाई देखेर, किनभने गाममा काम गर्न आउँदाखेरि लुगा यताउति फेरेर हिँड्ने चलन छैन। मेरो चाहिँ दुईवटा ड्रेस छ घाममा आउने। मैले कुर्ता चाहिँ अहिले अलिक धेरै भएर नलगाएको, यो रोपेपछि चाहिँ यस्तै हो। अब पानी पर्दैछ, आमा चाहिँ अहिले आउनुहुन्छ, अनि म चाहिँ झर्दैछु अहिले चाहिँ। अनि यहाँ चाहिँ म जति कालो देखेँ नि यति साह्रो कालो चाहिँ छैन होला हौ, म कि छु हौ, कस्तो साह्रो आएको छ हौ यो मोबाइलमा चाहिँ कालो पनि छ। दसपति चाहिँ गरुङ्गै छ, बाटो पनि चिप्लै छ, अन्त आफूलाई फेरि सुहाएर औडा भइरहेको होइन। के गर्ने हौ, फेसबुकतिर नि झुन्डी छु हेर्नु गाइस। म त आफ्नो मोबाइल गतिलो छैन, कति छिटो स्टोरेज फुल हुन्छ, त्यही पनि जतासुकै एप्स डाउनलोड गरेर जतासुकै बडाङ बुडुङ हानिदिने हो फेरि आफू त। अनि गाइस म त भिडियो एन्ड गर्छु हौ, घर गएर एन्ड गर्छु भने त्यतिकै हुन्छ, एडिट गर्नु पऱ्यो, एडिट गरेर म भिडियो अपलोड गरिदिइहाल्छु। अनि मेरो यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु, किनभने मैले एउटा भिडियो अघि नै माथि आउँदाखेरि अपलोड गरेर आइसकेँ। अनि दिनदिनै डबल भिडियो गराउँदाखेरि भोलिपल्ट के भिडियो हाल्ने भन्ने हुन्छ नि त। अनि मलाई चाहिँ यस्तो लाग्छ कि अब यतिकै त हो नि मोबाइलको कुरा हो जस्तो लाग्छ। अनि त्यहाँदेखि कन्टिन्यू गरौँ न त, let's see के हुन्छ यसको रिजल्ट भनेर पनि हो। सो गाइस म चाहिँ घर गएर भिडियो गर्छु। अनि मलाई चाहिँ कोही कोही हुनुहुन्छ कि यस्तो मजाले, अब मेरो डेली सपोर्टर भनेको मेरो ठुलो बाबा हो, त्यसमा कुनै डाउटै छैन। अनि त्यही पनि के कुनै कुनै नयाँ हुनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, कस्तो खुसी लाग्ने के। अन्त मेरो भिडियो नि हेर्नुहुँदो रहेछ है जस्तो लाग्ने, अनि कमेन्ट देख्दा झन् खुसी लाग्ने। अनि thank you so much हजुरहरूलाई। अनि अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा धन्यवाद। अनि म चाहिँ भिडियो यहीँ एन्ड गर्छु। म चाहिँ आधा बाटोमा आइसकेँ, मैले चाहिँ आफूलाई छोडेर आएको छु। म चाहिँ कति छिटो बोल्यो होला हौ। सो यति नै हो, see you next video, bye.